सामाजिक काम भनेको त्यस्तो काम हो, कसैले औँला उठाउन पाउँदैन।
हो
मैले गरेको काममा कसैले औँला उठाएर चाहिँ अगाडि मलाई केही ब्लेम गर्न पाउँदैन। सामाजिक काम त्यस्तो हो होइन।
हो।
माटोलाई माया गरेर अब चाहिँ माटोको रक्षा गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी मात्रै हो भन्ने भएर चाहिँ उहाँहरूले हाम्रो तर्फबाट पनि एउटा इँटा थप्न सहयोग गरौँ भन्ने उद्देश्यले यो आर्थिक सहयोग पठाइराख्नु भएको छ। उहाँहरूप्रति पनि हामी एकदमै कृतज्ञ छौँ। सबैजनाले यसरी नै आफ्नो तहबाट सहयोग गर्नुभयो भने अवश्य पनि श्रम संस्कृति पार्टी बलि नेपालको पहिलो पार्टी बन्न सक्छ र यसैले चाहिँ नेपालको रक्षा गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सम्पूर्ण सहयोगी दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद। सेवा।
धन्यवाद। जस्तो अहिले एकपछि अर्को गर्दै अहिले संस्कृति पार्टीलाई सहयोग आइरहेको छ, यो सहयोगको आएको सहयोगको लेखाजोखा आय व्यय चाहिँ राख्नु भएको छ कि छैन?
हजुर, श्रम संस्कृति पार्टीलाई सहयोग आउने क्रम दैनिक जसो सहयोगहरू आइरहेको छ। जसले चाहिँ यो देशलाई माया गर्नुहुन्छ उहाँहरूले नै यो श्रम संस्कृति पार्टीलाई पनि माया गर्नुहुने भन्ने आभास पनि मिलिरहेको छ।
हो,
लेखा जति सहयोग आउँछ त्यसको आय अनि व्यय सबै हामीले डिजिटल रेकर्डमा राखिसकेका छौँ होइन। अब यो आउँछ हामी चढाइहाल्छौँ।
त्यसको अडिट हुने गरी तपाईँले राख्नु भएको छ?
अडिट हुने गरी, बकाइदा अडिट हुने गरी होइन। अब अहिले नै त सबै कुरा गर्ने कुरा भएन।
हो,
हामी एउटा चाहिँ यो अब चुनावी सरगर्मी बढेको छ होइन, 1.5 महिना बाँकी छ, फागुन 21 गते आउन आँटिसक्यो। अनि के अरे प्रतिनिधि चुन्नुदेखि लिएर मनोनयनतिर जानुदेखि लिएर होइन, अनि पार्टी अध्यक्षले चाहिँ मेयर हुनुहुन्थ्यो, मेयरको त्यो रिजाइन दिनुदेखि लिएर त्यो हरेक काम, यति धेरै काम छ, 24 घन्टामै सकिँदैन काम होइन। त्यति 24 घन्टामा 19 घन्टा काम गर्नु
भनेपछि तपाईँले जे होस् वार्षिक आय व्यय राख्नुहुन्छ।
एकदमै एकदम त्यो भइरहेको छ।
अहिलेसम्म लगभग अनुमानित तपाईँलाई डेटा ठ्याक्कै त थाहा छैन होला, अहिले कति आयो अहिलेसम्म?
होइन, अहिले हामीलाई यो जब श्रम संस्कृति पार्टी त दर्ता भएको 2.5 महिना मात्रै भएको छ।
हो
यसको हामीले रेकर्ड चाहिँ राखेका छौँ, तर ठ्याक्कै यति भन्ने कुरा छैन, किनभने हिजो भनौँ भने आज पनि थपिएको छ होइन, अस्तिको दिन भनौँ भने फेरि हिजो पनि थपिएको छ।
हो,
यसले चाहिँ हामीले रेकर्ड चाहिँ राखेका छौँ, टोटल कति हो भन्नको लागि गन्न पनि पाएको छैन, त्यति धेरै चाहिँ व्यस्तता छ क्या। त्यो चाहिँ सबैले देखिराख्नु पनि भएको छ, तर हामी सबैको अपडेट गर्छौँ।
जस अपडेटमा राख्नु भएको छ। अब जस्तो तपाईँ त अब धेरै पहिलादेखि नै मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो पहिला, अब निवर्तमान भन्नु पर्यो। अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङकैलाई सघाउँदै आउनु भएको थियो। अहिले भर्खरै तपाईँ पनि समानुपातिकबाट तपाईँको नाम लिस्टमा आइसकेको छ।
हजुर,
तपाईँ समानुपातिकबाट नाम लिस्टमा आउँदै गर्दाखेरि तपाईँ राजनीतिमा होमिँदै हुनुहुन्छ समाजसेवी जस्तो। अब समाजसेवा गर्दा गर्दै राजनीतिमा होमिँदाखेरि समाजसेवामा कता कता असर पुग्ला जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
होइन, असर पुग्दैन। अब राजनीति भनेको चाहिँ सेवा हो नि त फेरि होइन। अब राजनीतिलाई व्यवसाय बनाउनु हुँदैन। अब योभन्दा अगाडि चाहिँ का पार्टीहरूले चाहिँ राजनीतिलाई व्यवसाय बनाएको कारण चाहिँ देश बिग्रेको हो होइन।
हो
त्यसैले जसले सेवा गर्न सक्छ समाजको लागि उसले मात्रै राष्ट्रको सेवा गर्न सक्छ भन्ने पनि आम के अरे जनतालाई थाहा भयो। त्यसैले उहाँहरूले चाहिँ चुनेकै आधारमा त्यहाँ नाम गएको होला। मैले त कहिल्यै सिफारिस गरिनँ, मेरै आफ्नै लागि म कहिल्यै सिफारिस पनि गर्दिनँ। मैले जे जति कामहरू सघाएँ गरेँ अहिलेसम्म एकदमै निस्वार्थ, मलाई स्वार्थै छैन। म के अरे भोलि गएर मेरो मान्छे जागिरमा लगाइदिनुपर्छ अथवा मलाई यो दिनुपर्छ भन्ने हिसाबले सघाएकै छैन होइन। र म आफैले पनि मैले त्यहाँ राख्नुपर्छ पनि भनेको छैन। र अब टिममा सोध्नुभयो होइन, मैले चाहिँ के मात्रै भने मिना सिङ्गकलाई चाहिँ सँगै लानुपर्छ भनेर आवश्यकता महसुस हुन्छ भने गर्नु, आवश्यकता छैन भने नलानुहोस्, नराख्नुहोस्। तर म आफ्नो हिसाबबाट यो श्रम संस्कृतिको विकासका लागि चाहिँ लागिरहनेछु भन्दाखेरि उहाँहरूलाई आवश्यकता पर्यो र लानुभयो। अब जनताले पनि भनिराख्नु भएको कुरा पनि सुनिरहेको थियौँ हामीले, सोसियल मिडियाहरूमा धेरै सुनियो होइन।
हो,
सामाजिक काम गरिराख्दाखेरि चाहिँ अब यतिको व्यक्तिलाई चाहिँ त्यो ठाउँमा पुऱ्याउँदाखेरि अवश्य राम्रो हुन्छ भनेर विश्वास बढिसकेपछि जनताले नै छान्नुभएको जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि जनताले तपाईँलाई छान्नुभएको हो।
त्यो गरे म छान्नुभएकै हो त्यो।
अहिले फेरि कतिजना अब तपाईँहरूकै अब त पार्टी एउटै हो, पार्टी अध्यक्ष भनौँ, अब पार्टी अध्यक्ष हर्क साम्पाङले के भन्नुभएको थियो भने हामी यहाँ चाहिँ कोटा पुरा गर्नको लागि मात्रै हो, अहिले हामीले पद छुट्याएको, नभए हामी सबैजना चाहिँ हामी अभियन्ता, सामाजिक अभियन्ता, श्रमदाता हौँ भन्नुभएको थियो।
हजुर हजुर
तर कतिजना चाहिँ आफ्नो नाम लिस्टमा नआउँदाखेरि, टिकट नपाउँदाखेरि असन्तुष्टि जनाइरहेको छ नि त।
होइन, त्यो चाहिँ अब पदको लोभ हुनेहरूले त्यसो भन्ने हो। म चाहिँ पदको लोभी कहिले पनि थिइनँ, सबैलाई सोद्धाखेरि थाहा हुन्छ, जो मसँग सहकर्मीको रूपमा काम गरेर हिँड्नुभयो होइन। मलाई चाहिँ कहिले त्यस्तो पदको लोभ पनि लागेन र पदको लोभीहरूले मात्रै त्यो गर्ने हो। तपाईँ यदि क्यापेबल हुनुहुन्छ भने मैले मलाई छान्ने होइन क्या, मलाई अरूले छान्ने हो नि त होइन। अरूले छानेर भनेको राम्रो, आफैले भनेको चाहिँ राम्रो होइन। त्यसैले भन्न पाउने अधिकार छ लोकतन्त्रमा, बोल्न पाउने अधिकार छ, मैले पाइनँ भन्ने कुरा होइन। त्यसैले मैले भन्ने होइन, मेरो क्षमताको कुरा अर्कोले भन्ने हो कि। त्यसैले त्यो कुराहरू चाहिँ बुझेर मात्रै कुरा गर्दा राम्रो
भनेपछि श्रम संस्कृति पार्टीमा अझै पनि अवसरवादीहरू छन्।
छ। अवश्य छन् एकदमै अवसरको लागि कुदिराख्नेहरू। हामीले कहिले अवसरको लागि काम गरेनौँ।
हो,
मैले त भन्ने गरेको छु, ए भन्न त त्यसै भन्छ नि भन्ने, तर यदि मनभित्र हृदयभित्र कुनै त्यस्तो नाप्ने यन्त्र भइदिएको भए होइन, यो अवसरवादी छ कि छैन, यो स्वार्थी छ कि छैन भनेर कुनै नाप्ने यन्त्र भइदिएको भए चाहिँ छैन भनेर यन्त्रले निकाल्थ्यो होइन। तर अब त्यो विश्वास गर्नुपर्छ अब। त्यसैले अब अवसरवादीहरू त अवश्य धेरै छ,
अवसरवादी अझै धेरै छ भन्नुभयो। श्रम संस्कृति पार्टीको सिद्धान्त भनेको त अहिले भ्रष्टाचार मुक्त बनाउने हो। अवसरवादीले त पक्कै पनि भोलि बुद्ध भ्रष्टाचार गर्छ।
गर्दैन, तर अब हाम्रो त नै अब पार्टी अध्यक्ष देखिहाल्नु भएको छ, उहाँको क्यारेक्टर, उहाँको सिद्धान्त, उहाँको के अरे अब भनाइहरू सबै कुराहरू थाहा छँदैछ। कमी कमजोरी देखिने बित्तिकै त निकालिदिइहाल्यो होइन। त्यसो भइसकेपछि
भनेपछि फेरि पार्टी अध्यक्ष राम्रो भएर मात्रै पनि त फेरि भएन होला नि त।
होइन, सबैजना त्यही भएर त फिल्टर गर्दै ल्याउने हो त, अवसरवादीहरूलाई त निकालिदिने नै हो।
हो,
यदि म पनि त्यो ठाउँमा पुगेँ र उसले चाहिँ काम गर्दैन र त्यो अवसरको लागि आफ्नै लागि मात्रै जान्छ भने चाहिँ त्यो थाहा पाएको दिन चाहिँ हामीले पनि निकाल्ने नै हो,
अहिले अवसरवादीहरूलाई कतिको फिल्टर गर्ने?
फिल्टर हुन्छ नै। अब जो अहिले नाम लिस्ट आएको सबै पर्ने पनि होइन, जे अध्यक्षले भन्नुभएको छ त्यही नै कुरा हो होइन।
हो हो
अब त्यति मध्येमा सबै कुरालाई मिलाएर लानुपर्छ। समानुपातिक भन्नेको त झन् अझै होइन, पिछडिएका जाति वर्गहरूको प्रतिनिधित्व गर्ने भनिसकेपछि त सबै लिम्बू कम्युनिटीबाट मात्रै लानु, आदिवासीबाट मात्रै लानु भएन, त्यहाँ आर्यनबाट छान्नु पर्यो, सबैबाट छान्नुपर्ने भएकोले गर्दाखेरि भोलि गएर चाहिँ त्यो छनौट प्रक्रियामा मिना सिंह परेन भने म चाहिँ गुनासो गर्दिनँ, किनभने तर सबै जाति वर्गबाट छानिएर पुग्नु चाहिँ पर्यो होइन दाजु?
हो।
समावेशी हुनु पर्यो।
तर कतिजनाको कुरा के छ भने तपाईँ अहिले जस्तो समानुपातिकमा पर्नु भएको छ, तपाईँलाई बधाई पनि शुभकामना पनि होइन, तर कतिपय कुरा चाहिँ त्यहाँ समानुपातिकमा नसमेट्नु पर्ने मान्छेहरू पनि समेट्यो भन्ने खालको कुरा आइरहेछ क्या।
समावेशी हुनु पर्यो। हो हजुर, धन्यवाद। अब त्यसो अब होल
खासमा समानुपातिकको चाहिँ दुरुपयोग भयो भन्ने पनि एउटा छ हल्ला, दुरुपयोग भएको छ।
यस्तो मान्छेले भगवान्को त भगवान्लाई त खोट देख्छ होइन, चन्द्रमामा त दाग देख्छ भनेदेखि अब हर्क साम्पाङ त मान्छे हो नि त होइन, उहाँलाई पनि खोट लाउने कुरा त भइहाल्छ, त्यति मात्रै हो, त्यो दाग देख्ने कुरा मात्रै हो
हो, मलाई अलिकति खुलाइदिनुहोस् न, समानुपातिकमा चाहिँ खास कस्ता व्यक्तिलाई समेटिन्छ खास चाहिँ?
होइन। मैले त अघि भनिहालेँ नि, अब सबै जाति वर्ग जो पिछडिएका होइन, महिलाहरू त पछाडि नै छ नि त नेपालमा।
हो हो
100 जना मेम्बर थियो भने मानौँ म मेरै उदाहरण दिन चाहँदा म त धेरै अगाडिदेखि समाजसँग भिजेर काम गरेको मान्छे हो नि त, एउटा सोसियल वर्करको रूपमा काम गरिरहेको मान्छे हो होइन।
हो
कुनै पनि प्रोग्राममा जानु पर्दाखेरि 100 जना केटामा म एकजना छोरी मान्छे भएको धेरैवटा कार्यक्रम छ क्या, एकजना म मात्रै एकजना त्यो फोटो खिचेर फोटोसुट गरेर पब्लिक गर्दासम्म पनि बाहिरको मान्छेहरूलाई दुःख लाग्ने गरी त्यति एकजना मात्रै छोरी मान्छे हो यति भन्ने थियो।
हो
त्यसैले हामी त महिलाहरू त पिछडिएकै हो।
हो,
अब यी भनौँ न, दाइले भन्नुभयो जस्तै समावेशी रूपमा सबै जाति वर्ग जो पिछडिएको छ त्यसलाई समेटेर प्रतिनिधित्व गर्न सक्ने व्यक्तिहरू लाने भनेर भन्ने चाहिँ त्यही नै हो।
भनेपछि दुरुपयोग भएको छैन।
छैन छैन, अब त्यहाँ भएकाहरू सबै पर्ने पनि होइन।
हो,
अब समानुपातिकमा माटो चिन्हलाई मन पराएर धेरैभन्दा धेरैले भोट दिनुभयो भने त स्वाभाविक रूपमा उहाँहरू सक्षम हुनुहुन्छ भन्ने कुरा थाहा भइगयो होइन। भोट आयो।
आमले के भनेको छ भने जब निर्वाचन आयोगले यो लिस्टिङ बाहिर ल्याउँदै गर्दाखेरि कतिजनाले भनेको छ भने मिना सिंहक जस्तो व्यक्ति चाहिँ उहाँ एक होनहार व्यक्ति, शक्तिशाली व्यक्ति हो, उहाँ समाजसेवी भएर बस्दै गर्दाखेरि उहाँले नाम दाम सबै कमाइसक्नु भएको मान्छे, तर किन चाहिँ फेरि राजनीतिमा होमिँदै हुनुहुन्छ भनेर आमको क्वेसन छ क्या यो चाहिँ।
हजुर, क्वेसन छ भन्नु।
किन चाहिँ तपाईँ होमिनु भयो राजनीतिमा, अलिकति खुलाइदिनु न।
मेरो चाहिँ यस्तो छ, मलाई चाहिँ सामाजिक रूपमा रहेर काम गर्दै एकदमै के अरे राम्रो पनि थिएँ, सन्तुष्ट पनि थिएँ म, होइन। सामाजिक काम भनेको त्यस्तो काम हो, कसैले औँला उठाउन पाउँदैन।
हो
मैले गरेको काममा कसैले औँला उठाएर चाहिँ अगाडि मलाई केही ब्लेम गर्न पाउँदैन, सामाजिक काम त्यस्तो हो, होइन। तर राजनीतिक अलिकति फरक हुन्छ, धेरै आलोचनाहरू पनि सहनुपर्ने हुन्छ। तर मैले चाहिँ अब यो श्रम संस्कृति पार्टीमा चाहिँ सुरुवाती चरणदेखि जो चाहिँ हर्क साम्पाङ उहाँ जो अभियान चलाइराख्नु भएको थियो धेरै अगाडि, होइन, 8-10 वर्ष पहिले उहाँदेखि जोडिएको मान्छे हो नि त म, होइन। र प्रत्यक्ष रूपमा चाहिँ उहाँको इलेक्सन जो चाहिँ मेयरको लागि उहाँले निर्वाचनमा सहभागी हुनुभन्दा अगाडिदेखि मैले इन्डाइरेक्टली रूपमा सघाइरहेको थिएँ। मैले चाहिँ अगाडि आएर झन्डा बोकेर उहाँकै हातेर उसकै उहाँकै वरिपरि हिँडेर गर्ने सहयोग मात्र होइन, होइन, र अप्रत्यक्ष रूपमा गरेका सहयोगहरू थुप्रै छन्। त्यहाँबाट जोडिएर आएर अझै पछाडि प्रत्यक्ष रूपमा त एकै दिन पनि छुटेको छैन, एकै दिन पनि उहाँसँग छुटेको छैन त्यो काम। सँगै हुनु भनेको सँगै हिँड्नु मात्रै होइन, उहाँको अभियानमा लागेर रात दिन काम गर्नु भनेको चाहिँ उहाँसँगै हो, होइन। र त्यो अन्तरालमा हामीले धेरै कामहरू गऱ्यौँ र धेरै काम राम्रा राम्रा कामहरूको राम्रो रिजल्ट पनि आइसकेको छ, होइन।
भनेपछि तपाईँ राजनीतिमा होमिनुको कारण भनेको अझै धेरै सेवा दिउँ भन्नेको लागि हो।
सेवा गर्नु छ र जो हामीले बनाएको यो एउटा छ नि, यसलाई चाहिँ बचाएर राख्नको लागि सबैभन्दा उपयुक्त व्यक्ति चाहिँ हामी आफै हो भन्ने लाग्छ। अनि आफै मात्रले पनि हुँदैन, फेरि राष्ट्र निर्माणमा त थुप्रैजना चाहियो, नयाँहरू पनि एकदमै राम्रो राम्रो आइराख्नु भएको छ र पुरानो पनि बस्नुपर्छ, जसले चाहिँ भित्रीबाट बुझेको छ, होइन, भन्ने भएर पनि यसमा चाहिँ अनिवार्य रूपमा हामी नै आउनुपर्छ भन्ने भएर पनि आएको म चाहिँ।
हो। भनेपछि अझ धेरै त्यसलाई चाहिँ बलियो मजबुत बनाउनको लागि तपाईँ राजनीतिमा छिर्नु भएको।
सही हो।
हस्, धन्यवाद।